घर कति उज्यालो थियो जति बेला मेरो छोरा छोरी श्रीमान थिए। एक एक गर्दै यो घरबाट सबैजना बिदा भएर गए। कहीँ पनि जाने ठाउँ नभएको त मै मात्रै रहेछु कि क्या हो। कोही छैनन् यति बेला, न छोराहरू आउँछन् न छोरी आउँछे, श्रीमान त के कुरा गर्नु। हे भगवान, मलाई यो के को सजाय हो कुन्नी।
काकी, ए काकी, बत्ती काट्दै पो हुनुहुन्छ?
अँ बाबु, बत्ती काट्दैछु। तिमीहरू त सहरमा थियौ होइन, कहिले आयो बाबु? बसौँ न बाबु नानी।
होइन होइन काकी, हामी के छ कसो छ भनेर भेट्न मात्र आएको।
यहाँ परसँग काम थियो, फेरि भरे भोलि पनि आइहालिन्छ नि। हामी त हजुरलाई नै भेट्न आएको हो काकी।
केही विशेष काम थियो कि?
त्यस्तो विशेष काम त के होइन काकी, के गर्दै हुनुहुन्छ भनेर भेट्न आएको।
तिमीहरू त सहरमा गए पनि कहिलेकाहीँ गाउँ आउँदा कहिल्यै पनि मलाई भुल्दैनौ, सधैँ भेट्न आउँछौ। नत्र त यो गाउँमा म बुढीलाई कठै भन्ने पनि कोही छैन बाबु नानी।
अँ साँच्चै काकी, छोरा बुहारी दसैँमा आउने भन्ने कुरा सुनेको थिएँ, दसैँमा आए त?
मेरा छोरा बुहारी त सहर पसेको थुप्रै वर्ष भइसक्यो। सहर गएदेखि आजसम्म एकचोटि फर्केर आएको छैन। यसपालि दसैँमा त आउँछु आमा भनेर फोन गरेको थियो छोराले। फेरि बुहारीले हामी त आउन भ्याउँदैनौँ भनेर फोन गरी अहिले तिहारमा पनि आउँदैनन् अरे।
आफ्नो आफ्नो काममा व्यस्त होलान्, सहरको व्यस्तता त्यस्तै त हो नि।
सधैँ व्यस्त छु भन्छन्, सधैँ व्यस्त छु भन्छन्। व्यस्तै भएर त होला, अब व्यस्त भए आउन पाएनन्, त्यही भनेर त चित्त बुझाइरहेको छु नानी।
ल काकी, हामी पनि हिजो भर्खरै आएको, तिहार पनि लागेछ, घरमा नि अलिअलि काम छ, अहिले जान्छु पनि, दुई चार दिनमा फेरि आउँला नि। जाउँ है, ल जाउँ।
हुन्छ बाबु, ल।
बुढो, भरे पार्टीमा जानुपर्छ है आज।
हुन्छ जाउँला, तर हामी घर नगएको थुप्रै वर्ष भइसक्यो। दसैँमा पनि घर जान पाइएन। यो पालि तिहारमा त घर जाउँ है।
के नचाहिने कुरा गरिराख्नु भएको? किन जानु पर्यो गाउँ?
आमा एक्लै हुनुहुन्छ, बिचरालाई अतेस लागेको होला। जाऊँ न, एक दुई दिन बसेर आउँ।
मेरो आमा बुवा दाई यहीँ आउनु भन्नुभएको छ, किन जाने गाउँ? मैले भाइटिका लाउनु परेन?
लगाउ टिका, केही छैन। बरु आमा बुवालाई हामी उतै आउँछौँ भन न। आमालाई भेटाएर तिमी माइत जाऊ, म आमासँगै बस्छु, अनि दुई चार दिनपछि सँगै फर्क्यौँला नि।
आ त्यत्रो उकालो ओह्रालो कसले गरिरहोस्, सक्दिनँ है म त। बरु मेरो बोसको पार्टी छ भोलि, जानुपर्छ नि।
त्यसो भए दुवै घरको परिवारलाई यहीँ बोलाउँ, आमालाई पनि यहीँ बोलाउँ। केही दिन हामीसँगै आमा पनि रमाउनुहुन्छ।
मेरा बुवा आमा दाई आउँछन्, अनि तपाईँको आमालाई चाहिँ किन बोलाउनु पर्यो? आमा गाउँमै रमाइराख्नु भएको छ, अनि किन बोलाउनु पर्यो आमालाई? आ पर्दैन है बोलाउनलाई।
रिता, तिमीले के कुरो गरेको यस्तो? हँ, तिमी त मेरो र तेरो पो भन्न थाल्यौ त। तिमीलाई जन्माउने बाबुआमा र मलाई जन्माउने बाबुआमा उस्तै होइन र?
होइन, धेरै फरक छ। मेरा बाबुआमा भनेको मेरै बाबुआमा हुन्, अनि तपाईँको आमा भनेको तपाईँकै आमा।
हो, मैले बुझेँ, तिम्रो बाबुआमाले तिमीलाई जन्म दियो, मेरो आमा त तिम्रो सासू पो हो त। मेरो आमालाई पनि आफ्नो बाबुआमा जस्तो गरेर हेर न।
धेरै नगराउनु है, मैले भनेपछि भने भने।
बढी जान्ने हुँदो रहेछ। ल ल जा जा।
हे भगवान, कुनै जमाना थियो बुढापाकाले सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिन्थे। फेरि यस्तो जमाना आयो, थोरै भए पुगिसरी दुई सन्तान ईश्वरका वरदान भन्थे। मैले त तीन तीनवटा सन्तान जन्माएकी थिएँ। तिनी सन्तानलाई हुर्काउँदा हुर्काउँदा आफ्नो खुसी कहाँ खस्यो थाहै पाइनँ। त्यही सन्तानमा आफ्नो खुसी देखेकी थिएँ, तर आज न मसँग मेरो खुसीहरू छन्, न छोराछोरीको साथ, न कसैको साथ। यही काखमा अटाएका छोराछोरी आज म कहीँ अटाउन नसकेको जस्तो भएँ। आज आएर त्यो छोराछोरीको मुख देख्न त के, बोली सुन्न पनि रहर भएको छ भगवान्।
काकी के गर्दै लाग्ने हुनुहुन्छ?
ए आज अब तिहारको बेला बत्ती बालिदिउँ भनेर।
ए
हामी नि सघाइदिउँ कि त्यही?
हुन्छ सर।
ल हुन्छ, बस न सघाउ।
बिचारी काकी एक्लै बत्ती बनाउँदै हुनुहुँदो रहेछ, तिहार पनि आइसक्यो है।
के गर्नु बाबु, म त आज बगरमा छोडिएको माछा जस्तै छटपटाइरहेकी छु। आफू कस्तो अवस्थामा छु आफैलाई थाहा छैन, तर दुनियाँको नजरमा एउटा रमितेको पात्र बनेको छु।
निराश नहुनु है काकी, पर्खन मात्रै गाह्रो हो, एक दिन समय अवश्य फर्केर आउँछ। पर्खिनु मात्रै ढिलो हो।
पर्खिन मात्रै ढिलो होइन बाबु, सब चिज ढिलो भइसक्यो। आज मेरो जिन्दगी यही दियो जस्तै भएको छ। यो दियो बलेर सबैलाई उज्यालो दिन्छ नि, तर यसको मुनिपट्टि अँध्यारो हुन्छ। बत्ती मुनिको अँध्यारो जिन्दगी भनेको यही त होला। मैले मेरो छोरा छोरी घर परिवार भनेर जिन्दगी कटाएँ। आज जिन्दगीको अन्तिम अवस्थामा आइपुगेपछि सबैले छोडिदिए, म एक्लै छु, मेरो कोही पनि छैन।
हामी नि छोराछोरी नै हो काकी, एक्लै छु भनेर पिर नगर्नु नि तपाईँ।
आत्तिन त आजसम्म आत्तिएको थिइनँ बाबु, अब त साह्रै अत्यास लागिसकेको छ। उमेर भइन्जेल छोराछोरी एक घर परिवार भनेर बिताएँ, तर यो बुढेसकालमा म आज एक्लो भएको छु। कसरी मन बुझाउने, के भनेर मन बुझाउने? छोराछोरी कहिल्यै फुर्सद हुँदैन उनीहरूलाई। छोरा बुहारी सहरमा छन्, छोरी आफ्नै घरमा छ, मेरो लागि आइदिने कोही पनि छैन। धन्न तिमीहरू छौ र कहिलेकाहीँ आएर काकी भन्छौ, चित्त बुझाउने बाटो भएको छ।
त्यो बत्ती नै बेला छेक छेक हावा आइरहेछ, कस्तो राम्रो बत्ती बल्यो है। तिहार भने यही त हो। ल काकी अब तपाईँ के के गर्ने गर्नु, हामी ढोका ढोका राखिन्छौँ यो बत्ती। के तिमी पनि दुईवटा ल्याउ त।
निब्ला है, बिस्तारो लिएर जाऊ है, लैजाऊ।
दुइटै लैजाउँ।
निबिसक्यो हावा पनि कति, त्यो हावा पनि कस्तो आएको के, कस्तो रमाइलो भयो है तिहार त यो पो।
अब यहाँ रातभरि देउसी खेलेर राख्नुपर्छ है।
भोलि भोलि हामी आउँछौँ, मादल ल्याउँछौँ, काकीलाई कति रमाइलो गर्छौँ होइन, तिहारको रमाइलो।
ल हुन्छ हुन्छ, आज यति सघाइदियौ, धेरै खुसी लाग्यो।
अँ नाच्नुपर्छ। अँ
ल भोलि पनि आउनु, बत्ती बालौँला, देउसी खेल है।
हुन्छ, हाम्रो नि घरतिर काम छ, भोलि ल्याउँछ।
हवस् हुन्छ।
मादल ल्याउनुपर्छ
हुन्छ काकी, तपाईँ एक्लै छु भनेर न्यास्रो नमान्नु है।
हो त, त्यो मादल छ नि ठुलो, त्यो ल्याउने होइन, बजाउनु पर्छ के। तँलाई भट्टाउन आउँछ नि।
बुढा कता हिँड्नु भएको झोला बोकेर?
गाउँ जान लाग्यो,
ल किन जानु पर्यो गाउँ? कसले जानु भनेको छ र?
मेरो घर जान नि किन कसो के भन्नुपर्छ र? गएँ म। घर गएपछि मेरो आमा 2-4 दिन भने नि खुसी हुनुहुन्छ।
कसले जानु भनेको छ तपाईँलाई अहिले?
मेरो घर जानलाई कसैले जा भन्नुपर्छ र? गएँ म, अब यो घरमा फर्केर आउँदिनँ होला।
माया काकी,
लौ न, ढोका त अहिलेसम्म खोलेर हिँड्छ, ढोका त बन्द रहेछ। लौ न, के भयो?
एकचोटि भित्रै गएर हेर्ने हो कि?
जाउँ जाउँ, के भयो है? तर हामीले देउसी खेल्न बोलाउनु भएको थियो। माया काकी, काकी, के भयो? माया काकी, आमै काकी, के भयो यस्तो? जे हुनु भइहाल्यो है। यिनको छोरालाई त्यो फोन लगाइदिनु पर्यो। मैले फेरि मोबाइल ल्याइनँ आज फेरि।
गाउँलेहरूलाई नि बोलाउने हो कि?
अँ, तपाईँले बोलाउनु पर्यो नि।
एकपल्ट उसको छोरालाई कल गरौँ।
कल गरौँ न।
गरौँ त।
मोबाइल कसको छ? छैन, नाडी छैन। बिचारी काकी भगवान्को लागि बत्ती काट्दा काट्दै बित्ती छन्। यिनको पनि कस्तो कर्म रहेछ। घरमा पनि कोही नभए कि छोराहरू कस्ता निष्ठुरी है। यो गाउँमा सबैको त्यही छ अहिले। कोही आफ्नै मात्रै सोध्छन्, कस्तो सबै पैसाको लागि मात्रै हिँड्छ। हाम्रो पनि त्यही गति होला, ढिलो चाँडो त।
बिचरी काकी बुढेसकालमा साह्रै दुःख पाएकी थिइन्, मुक्ति नै पाइन् बरु।
दुई दुईटा छोरा एउटा छोरी थिए। बिचरा काकी मर्ने बेला एक्लै, कोही छैन साथमा।
त्यही त, गाउँलेहरू सबैलाई बोलाउनु पर्यो है। उनको आफन्तहरूलाई पनि फोन गरिदिनु। यिनको छोरा कहाँ गयो होला कि, एक्लै बस्थिन्।
दाइ, तपाईँलाई फोन गर्न लागेका थियौँ, तपाईँ आइहाल्नुपर्छ।
के भयो भाइ मेरो आमालाई? आमा, आमा, के भयो मेरो आमालाई? के भयो?
हामीले पनि भर्खर थाहा पायौँ।
आमा, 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 आमा।
यस्तो बुढेसकाल लागिसकेपछि तपाईँहरू एक्लै छोडेर सहर बस्नुहुन्छ त अनि?
कोही बस्नु पर्थ्यो हेर, हामीलाई पनि थाहा भएन, एक्लै हुनुहुन्थ्यो।